हिमालयको काखमा अवस्थित रसुवा जिल्ला प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको छ। हालको सङ्घीय व्यवस्था अनुसार यो जिल्ला बागमती प्रदेशमा पर्दछ। उत्तरमा छिमेकी राष्ट्र चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको यो जिल्ला गणेश हिमाल, लाङटाङ, लिरुङ लगायतका 5000 मिटरभन्दा अग्ला पहाड तथा सधैँ हिउँ जमिरहने उच्च पर्वतीय श्रृङ्खलाहरूसँगको सामिप्यता रहेको छ। विभिन्न जात जाति, भाषाभाषी र धर्मावलम्बीहरूको बसोबास रहेको रसुवा जिल्लामा गोसाईकुण्ड, पार्वतीकुण्ड लगायत धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने प्राकृतिक ताल तलैयाहरू प्रशस्त छन्। खेतीपाती र पशुपालन यहाँका बासिन्दाको मुख्य दिनचर्या भए पनि पर्यटन मार्गमा आयस्रोतका अन्य विकल्पहरू पनि देखिएका छन्। तर प्राकृतिक सम्पदा, जलविद्युत र पर्यटन विकासको माध्यमबाट आर्थिक समृद्धिको दिशातर्फ फड्को मार्न सकिने सम्भावना पनि उत्तिकै प्रबल देखिन्छ। पहाडी, उच्च पहाडी एवं हिमाली भूभागमा फैलिएको यसै रसुवा जिल्लाको सुन्दर गाउँपालिका हो आमा छोदिङ्बो गाउँपालिका। लाङटाङ हिमाल, गणेश हिमाल र अन्य हिमचुली जस्ता हिमालहरूलाई नजिकैबाट अवलोकन गर्न सकिने यस गाउँपालिकाको उच्च हिमाली क्षेत्रमा अवस्थित पर्यटकीय स्थलहरू पार्वती कुण्ड, दिल्पु कुण्ड तथा जागेश्वर कुण्ड, तातोपानी तथा सान्जेन भ्याली लगायतका रमणीय धार्मिक एवं पर्यटकीय कुण्ड तथा पोखरीहरूले समृद्ध गाउँपालिका निर्माण गर्नमा टेवा पुग्ने विश्वास लिइएको छ। यी र यस्ता अन्य पर्यटकीय स्थलको पहिचान गरी पर्यटन प्रवर्धन गर्न गाउँपालिकाले जनप्रतिनिधि लगायत सरोकारवालाहरूको सहभागितामा त्यस्ता स्थानहरूको प्रचार प्रसारमा जुटेको छ। आकर्षक, सुरक्षित, मनोरम र साहसिक पर्यटकीय गन्तव्यको रूपमा रहेको सान्जेन भ्यालीलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नका लागि आमा छोदिङ्बो गाउँपालिकाका जनप्रतिनिधिहरू सान्जेन भ्याली पुगेर आमा छोदिङ्बो गाउँपालिकाको सान सान्जेन भ्याली पर्यटन प्रवर्धन हाम्रो अभियान भन्ने नाराका साथ आर्थिक वर्ष 2077-78 को गाउँ कार्यपालिकाको बैठक समेत सान्जेन भ्यालीमा आयोजना गर्नुले जनप्रतिनिधिको यो पहल पर्यटन विकासका लागि कोसेढुङ्गा साबित बन्न पुग्यो।
पर्यटकीय क्षेत्रलाई पनि हामी प्रवर्धन गर्नुपर्छ भनेर हामीले साङ्जेन भ्यालीलाई अघिल्लो आर्थिक वर्षमा मिटिङ नै हामीले कार्यपालिका मिटिङ समेत साङ्जेन भ्यालीमा राखेका थियौँ र त्यसले प्रचार प्रसार पनि गरियो र जुन प्रचार प्रसारको क्रमले र जुन प्रचारले गर्दा आन्तरिक पर्यटनहरू अत्यन्तै बढेको महसुस भएको छ र हामीलाई सोधिन आउँछ यो नेपाल इन्टरनल जुन टुरिज्महरू हुन्छ त्यहाँ चाहिँ साङ्जेन भ्याली कहाँ पर्छ, रुट कहाँबाट जाँदा हुन्छ भनेर कतिपय साथीहरूले मलाई पनि सोधियो र गाउँ गाउँमा नयाँ साथीहरू देखिन्छ र हामी साङ्जेन घुमेर आएको, तपाईँहरूको चाहिँ हामीले यो युट्युब अथवा मिडियामा पनि आएको थियो भनेर धेरै प्रचार पनि भयो। र यो साङ्जेन भ्याली सँगसँगै हामी जागेश्वर कुण्ड भयो अनि डिल्बु कुण्डहरूको पनि हामी प्रचारमा ल्याउनु नै थियो र सम्भव हामीले त्यो ल्याउन सफल भयो। र यसलाई चाहिँ स्थायित्व दिनको लागि हामी अब रुट पनि विस्तार गर्नुपर्छ भनेर हामी तानसँग पनि लाग्दैछौँ।
गाउँपालिकाको प्रसिद्ध स्थलमध्ये यो पार्वती कुण्ड हो। आमा छोदिङ्बो गाउँपालिका वडा नम्बर 3 गतलाङमा अवस्थित छ यो कुण्ड।
स्थानीय तामाङ भाषामा आमाको अर्थ पार्वती र छोदिङमोको अर्थ जमेको पानी वा कुण्ड हो। यही कथनका आधारमा आमा छोदिङमोको नेपाली नामाकरण पार्वती कुण्ड भएको हो। यही कुण्डको नामबाट नै यस गाउँपालिकाको नामाकरण गरिएको पाइन्छ। हिमालको प्रतिबिम्ब टल्किने निलो पानी, वरिपरि अग्ला पहाड, पहाड नजिक हिम श्रृङ्खला, स्वच्छ हावा, मनमोहक वातावरण, साँच्ची नै आत्मीय आनन्दको अनुभूति गर्न सकिने पार्वती कुण्ड साधनामा लाग्नेहरूका लागि उत्कृष्ट तपोभूमि मानिन्छ। बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस क्षेत्रमा विभिन्न मठ मन्दिर, स्तूपा, पुराना गुम्बा, माने छोर्तेनहरूको अवलोकन पनि गर्न सकिन्छ। आफ्ना पुर्खाका नाममा समर्पित गरिएका यी सुन्दर ध्वजाहरूले यस क्षेत्रको सौन्दर्यलाई अझ बढाएको देखिन्छ। धार्मिक आस्थाका धरोहर यस्ता कुण्डहरू पर्यटन विकासका आधार बनेका छन्। अहिले कुण्डको सरसफाइसँगै कुण्ड परिसरमा 108वटा धारा निर्माण गरिएको छ भने यसको नजिकै बुद्ध पार्क निर्माण गरिँदैछ। गाउँको पूर्वाधार विकासमा सडक निर्माण नै पहिलो रहेकाले गाउँपालिकाको वडा नम्बर 1 को कार्यालय ठुलो हाकुसम्मको सडक निर्माणलाई पछिल्लो समय पहिलो प्राथमिकतामा राखेर काम गरेपछि हाकु गाउँमा यातायात सञ्चालन हुन पुगेको छ। यसैगरी वडा कार्यालयले वडा भवन निर्माण गरी आफ्नै भवनबाट सेवा सञ्चालन गरेको छ भने विद्यालय भवन निर्माणसँगै स्वास्थ्य तथा गाउँका सामुदायिक भवन समेत निर्माण गरी सञ्चालनमा ल्याएको छ।
सरकारले भवनको हिसाबमा वडा कार्यालय बनायो। दोस्रो मैले रोड सुरु गरेँ। तेस्रोमा विद्यालय भवन बनायो। चौथोमा स्वास्थ्य बनाउँदैछ। पाँचौँमा म पहिला नि एक घरमा एक धारा खानेपानी अनि यो खुला दिशा मुक्त गरायौँ। अनि यिनी पाँचवटा बुँदालाई चाहिँ मैले पहिला प्राथमिकता गरेको। अब कुनै कम्युनिटी भयो होला, रोड त गाडी त आयो। अब अलिकति अब लगाउँ, छेउकुना लगाउनु, नाली बनाउनु चाहिँ अब पछि अब गरौँला। त्यसमा पनि म अहिले जुन निर्वाचित भए पनि म त्यो माग राख्दै गर्छु, किनभने अब मैले बनाएको अधुरोहरूमा म जतिखेर पनि म साथ दिन तयार छु।
वडा नम्बर 2 को नेसिङ गाउँ, जहाँ सडकको पहुँच पुर्याइएको छ। यो वडा नम्बर 2 को वडा कार्यालय। यस आर्थिक वर्षमा भौतिक निर्माण अन्तर्गत यस वडाले सडक, गोरेटो बाटो, विद्यालय संरक्षणसँगै सामुदायिक भवन निर्माण गरेको छ। सबै एकैनासका घरहरू काठको फल्याकको छानाहरू भएकोले गतलाङ गाउँ अनुपम मानिन्छ। यहाँका घरहरूमा देखिने यस्ता मौलिक काष्ठकलाको लागि समेत यो ठाउँ प्रसिद्ध छ। पर्यटकहरूका माझमा ब्ल्याक भिलेज अर्थात् कालो गाउँको नामले पनि परिचित छ गतलाङ।
2072 सालको भूकम्पले यहाँका घरहरू भत्किन पुगे। पुनर्निर्माण गरिएका घरहरू जस्ताले छाइएको छ। त्यसपछि भने यहाँका मौलिक पुराना तथा नयाँ घरको मिश्रित स्वरूप देखिन गयो यहाँको बस्तीमा। यसलाई पुनः सोही अवस्थामा ल्याउन गाउँपालिका लागि परेको छ।
बुढापाकाले गरेको संरचनालाई नै अलिकति राम्रोसँग पुऱ्याउँ भन्ने हाम्रो सबैको विचार हो। त्यो भूकम्पको बेला अब भूकम्प बनायो भने बनायो, बनायो भने अब फिजान्छ भन्ने हिसाबले कसैले पनि रोक्न सकेन। अब सबैले त्यो त अब यति पैसा नि आउनु आएन भने हामीले के के गरी घर बनाउने कस्तो भन्ने सबैको बिजोग थियो। त्यसले गर्दा त्यस्तो त्यस्तो घरहरूमा परिणत भयो। त्यो पनि अलिकति अब अहिले पनि सबैले सोचिरहेको छ। त्यो जस्तालाई रङ लगाएर भए पनि त्यो विषयमा जाने भन्ने हाम्रो सल्लाह छ।
गाउँपालिकाको वडा नम्बर 4 पनि अन्य वडाहरू जस्तै विकाससँगै समृद्धि उन्मुख भएको छ। वडा कार्यालयले जनताका आवश्यकता र मागहरूको पहिचान गरी शिक्षा, स्वास्थ्य तथा विद्युतीकरण जस्ता विकासका पूर्वाधारहरूको काम गर्दै गाउँमा संस्कृतिको संरक्षण तथा जगेर्ना, सडक र सिँचाइसँगै सामुदायिक भवनहरू आवश्यकता अनुसार निर्माण भएका छन्। गाउँपालिकाको वडा नम्बर 5 मा रहेको तातोपानीको संरक्षण तथा दुर्गम स्थानसम्म सडकको पहुँच पुर्याउन जलविद्युत आयोजनाको सहयोगमा सडक निर्माण भइसकेको छ भने सोही वडामा रहेको पर्यटकीय स्थल स्यान्जेन भ्याली नजिकैसम्म जाने सडक समेत निर्माण भइसकेको छ। परम्परागत हातेतानको संरक्षण गर्दै महिलाहरूमा रोजगारीका अवसरहरू प्रदान गरिने काममा प्राथमिकता दिइएको छ भने अन्य वडामा जस्तै यहाँ पनि सामुदायिक भवनहरू आवश्यकता अनुसार निर्माण भएका छन्। सेवाग्राहीप्रति जिम्मेवार र उत्तरदायी यस गाउँपालिकामा आउने सेवाग्राहीहरूलाई सेवा सहज बनाउन सूचना अधिकारी तथा गुनासो अधिकारी तोकिएको छ भने वडा कार्यालयबाट हुन नसकेका कतिपय काम तत्काल समाधान गरी पठाउने गरेको छ।
हामी आमा छोतिङमो गाउँपालिकाभित्र यस 78-79 आर्थिक वर्षमा गरेका सम्पूर्ण कार्यक्रमहरू असार अन्तिमसम्ममा हामी लगभग लक्ष्यमा पुग्न सक्छौँ भन्ने चाहिँ हाम्रो ठम्याइ छ अहिलेको कार्यान्वयनको गतिले। र यसमा विशेष गरी यातायाततर्फ हामी रणनीतिक ग्रामीण सडकहरू तथा सडक ढलानको प्रक्रियामा अहिले लागिरहेका छौँ। खानेपानीतर्फ हामीले एक घर एक धारा अर्थात् प्रत्येक गाउँमा खानेपानीका रणनीतिक योजनाहरू पनि सञ्चालनमा यसै वर्ष गरिसकेका छौँ। यस्तै कृषितर्फ रैथाने बाली प्रवर्धन, स्याउ खेती अर्थात् हाम्रो आलु पकेट क्षेत्र निर्धारण गरेर हामीले कृषिलाई बाट यस ठाउँका हाम्रो बासिन्दाहरूलाई लाभान्वित गर्ने प्रयास गरेका छौँ। हामीले पर्यटनतर्फ पनि जुन हामी गतलाङमा बुद्ध पार्क निर्माण गर्दैछौँ, यो चाहिँ बहुवर्षीय योजना अन्तर्गत रहेको छ। त्यस्तै गतलाङलाई ब्ल्याक भिलेजको कन्सेप्टमा अगाडि बढिरहेको अवस्था छ। अनि पशुपालनतर्फ यहाँको हेर्ने हो भने हामी चौरी, भेडा, बाख्राको पकेट क्षेत्रको रूपमा हामीले धेरै कार्यक्रमहरू गत वर्ष सञ्चालन गऱ्यौँ र यस वर्ष हामी बाख्राको पकेट क्षेत्रलाई चाहिँ प्रायोरिटी दिएर सञ्चालन गर्दैछौँ। यस्तै संस्कृतितर्फ यो तामाङ समुदाय अर्थात् सम्पूर्ण तामाङ समुदाय रहेको हुनाले यहाँ चाहिँ माने प्रशिक्षण तथा लामा सामग्री अर्थात् लामा सामग्री व्यवस्थापनमा अगाडि बढेका छौँ। यसको लागि हामीले हाकुतर्फ र यहाँको पनि स्थानीयगत यही गोलजुङमा पनि हामी लामा प्रशिक्षण र माने प्रशिक्षण विभिन्न आमा समूह मार्फत अर्थात् र तामाङ समुदायको विशेष गुरुहरू मार्फत गरिरहेका छौँ। अनि शिक्षातर्फ अर्थात् शिक्षामा हामीले शिक्षा योजना निर्माणको प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यस्तै स्वास्थ्यमा चाहिँ हामी यस वर्षदेखि सबैले स्वास्थ्य सबैको लागि स्वास्थ्य भन्ने जुन मूल नारा छ त्यसमा हामी एम्बुलेन्स खरिद गरेर यहाँको जुन विकटता छ यसबाट स्थानीयलाई एम्बुलेन्स खरिद मार्फत बिरामीहरूलाई ओसार पसार गर्न सकिने र यहाँको पनि हामीले स्वास्थ्य संस्थाहरूको सबलीकरणतर्फ अगाडि बढाएका छौँ र ती कार्यक्रमहरू हामी निर्धारित लक्ष्यमा पुग्न सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ।
स्थानीय स्तरमा हुने सामान्य झैझगडा र विवादलाई स्थानीय स्तरमै मिलाउँदै जनतालाई विकास र समृद्धिमा एकताबद्ध भएर लाग्न प्रेरित गर्ने उद्देश्यले गाउँपालिकाको वडा स्तरमा नै मेलमिलाप केन्द्र स्थापना गरेको छ। गाउँपालिकामा गठन भएको न्यायिक समितिले गाउँ स्तरका विवादको निरूपण गर्ने गरेको छ। स्थानीय तहमा न्यायिक समितिको भूमिका निर्वाह गर्न केही असहज भए पनि गाउँघरका घरायसी विवादलाई भने समाधान गर्ने प्रयास गरिँदै मेलमिलाप गर्दै यथोचित न्याय प्रदान गरिने गरिएको छ।
5 वर्षको अन्तरालमा काम गर्दै जाँदाखेरि न्यायिक समितिको संयोजक हामी उपप्रमुखहरूलाई जिम्मेवारी दियो। त्यो बहान गर्दै हुन त हामी अब तपाईँको कानुन पढेको विद्यार्थी पनि होइन, वकिल पनि होइन, लेखान्दास पनि होइन, तैपनि त्यो सँगसँगै हामीले 2-3 वर्ष त हामीसँग कानुनी साझ गर्दा पनि थिएन। आफै पनि त्यहाँ माइनोट बोकेर अथवा त्यो मिलापत्र गर्ने कागज पत्र बोकेर अथवा कुनै त्यो सुरु सुरुको फेजमा त तपाईँको इजलास पनि, इजलास कोटा छुट्टै भनेर थिएन नि त। हामीले आफ्नै कार्यकक्षमा सबैलाई बोलाएर सर्वप्रथम त प्रायः हाम्रो यो गाउँठाउँमा चाहिँ महिला हिंसा सम्बन्धी बढी त्यो मुद्दाहरू आइपरेछ। महिला हिंसा भन्न पनि पाइँदैन, किनकि त्यो एउटा घरेलु हिंसा पनि हो। किनकि महिला हिंसा भनेर अन्य व्यक्तिले हिंसा गरेको भए महिला हिंसा भन्न मिल्थ्यो होइन, पुरुषले अथवा महिलालाई हिंसा गरेको भए त्यो घरभित्रै आफ्नै घरभित्रै आफ्नो श्रीमानले श्रीमतीलाई हिंसा गरेको त त्यो एउटा घरेलु हिंसा पनि हो। प्रायः त्यस्तै हिंसाहरू बढी आइरहेछ, किनकि महिला यो घरेलु हिंसाभित्र चाहिँ महिलालाई जान रक्सी खाने, श्रीमानले कुटपिट गर्ने, विभिन्न यातनाहरू दिने त्यस्तो मुद्दाहरू धेरै धेरै आएको थियो। त्यसलाई चाहिँ हामीले चाहिँ मिलापत्र गर्ने भएको छ। प्रायःलाई चाहिँ मिलापत्र गरेको छ। अनि कुनै चाहिँ 5 वर्षसम्म बुढाबुढी बुढाले चाहिँ एकदमै यातना दिने, रक्सी खाएर बुढा चाहिँ मनपरी हिँड्ने कि हिँडेर घर परिवारलाई बस्नै नदिने, रक्सी खाएर आउने, छोराछोरीलाई समेत हिंसा गर्ने के तपाईँको खाटभित्र लुगे पनि एउटा लाठीले त्यो खाटभित्र निकालेर बच्चा बच्चीलाई नै बाहिर निकालिदिने, बुढीलाई कुटपिट गर्ने, त्यस्तो एउटा मुद्दा थियो। पोहोर साल मात्रै मैले मिलापत्र गरेको, त्यो चाहिँ अहिले एकदमै मिलेर बस्ने भएको छ है। बुढोले रक्सी नखाने, एकदम बुढाबुढी मिलेर काम गर्ने, छोराछोरी पनि खुसी भएको। त्यस्तै अवस्था हामीले नमिलेको भए त्यो परिवार चाहिँ छोराछोरी पनि यतिखेर डिप्रेसनमा चाहिँ गइन्थ्यो होला। त्यो यतिको सक्सेस भएको छ, मिलापत्र गर्न सक्सेस भएको छ। अनि त्यो साथसाथै हाम्रोमा चाहिँ बढी लेनदेन सम्बन्धी आर्थिक कारोबारमा लेनदेनमा त्यस्तो मुद्दाहरू आइपरेको छ।
विकासको प्रमुख पूर्वाधार हो सडक। यसै कुरालाई मध्यनजर गर्दै गाउँपालिकाले प्राय सबै गाउँ बस्तीहरूलाई सडक सञ्जालले जोडिसकेको छ। विशेष गरी स्वास्थ्य चौकी, विद्यालय तथा सम्पूर्ण वडा कार्यालयहरूलाई सडक सञ्जालले जोड्ने उद्देश्य लिएको गाउँपालिकाले सडक सञ्जाललाई विकास र समृद्धिको आधार मान्दै सबै गाउँहरू तथा पालिकाभित्रका 5वटै वडा कार्यालयहरूमा सहज रूपमा सवारी साधन चढेर नै जान सकिने बनाइएको छ भने सबै गाउँहरूलाई पालिकासँग सिधा सडक सञ्जालमा जोड्न गाउँपालिका सफल भएको छ। गाउँपालिकामा जनप्रतिनिधि आएसँगै भौतिक निर्माण अन्तर्गत पहिलो प्राथमिकता सडक निर्माणलाई दिएकाले सबैको सहयोगमा ठुलो हाकु, नेसिङ, सियो जस्ता दुर्गम स्थानहरूमा सडक पुग्नका साथै राष्ट्रिय राजमार्गसँग जोडिन सफल बन्यो।
हामी जुन निर्वाचित भएर आए पश्चात हामीले पहिलो प्राथमिकता हामीले सडक विस्तार क्रमलाई नै प्राथमिकता दियो र मेरो गाउँपालिका वार्ड नम्बर 1 र 2 का केही गाउँहरूमा सडक सञ्जालबाट वञ्चित नै थियो र त्यसलाई हामीले अहिले सडक जोड्न सफल भयो र प्रत्येक गाउँ गाउँमा सडक सञ्जाल जोडिएको छ। र एउटा चुनौतीको रूपमा पुलको लागि एउटा चुनौती थियो त्रिशुली खोलामा र त्यो पुलमा पनि हामी धेरै सङ्घर्ष गरेर पुल पनि हाल्न सफल भयो। त्यसले गर्दा अब सडक सञ्जाल विस्तार गर्न त सफल भयो र यसलाई अब स्थायित्व दिन र पक्की बनाउनको लागि हामी फेरि लागिरहने नै छौँ। जुन स्वास्थ्य बिना मानिस रहन्न, शिक्षा बिना जनशक्ति उत्पादन हुँदैन भन्ने मनन नगर्दो रहेछ समुदायमा। त्यसलाई चाहिँ हामी स्वयं जनप्रतिनिधि जो आउँदा पनि त्यसलाई सुधार्दै अगाडि बढ्यो भने हाम्रो दुर्गम क्षेत्रको आम नागरिक पनि भोलि राष्ट्रको कर्णधार हुने चाहिँ आशा राख्छु।
जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता तथा आम नागरिकहरूका मौलिक हक अधिकारहरूको सुनिश्चित गर्दै हामीले तिरेको कर हाम्रै लागि, आधुनिक र समृद्ध समाज निर्माणको लागि भन्ने भावलाई बोध गराउँदै जनतालाई स्थानीय सरकारको प्रत्याभूति गरी आधुनिक समाजको निर्माण गर्न, सेवा प्रवाह तथा दिगो विकासको लक्ष्यमा पुग्न लैङ्गिक उत्तरदायी, समानुपातिक, समावेशी, सन्तुलित तथा न्यायोचित बजेट निर्माण गरी 5 वर्ष गाउँपालिकाले काम गरेको छ। हिमाली जिल्लाको दुर्गम भूगोल भए पनि गाउँपालिकाले भौतिक निर्माण, स्वास्थ्य, शिक्षा, पशुपालन तथा कृषि क्षेत्रमा सकारात्मक सुधार लगायत विविध सम्भावनाहरूको खोजी गर्दै स्थानीय विकास र समृद्धिमा जोड दिँदा स्थानीय विकासको सम्भावना बोकेका मौलिक संस्कृति, परम्परा, भाषा, वेशभूषा र रहनसहनलाई संरक्षण गर्दै पर्यटन व्यवसाय मार्फत आय आर्जनमूलक बनाउन पनि जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकालले सफलता मिलेको देखिन्छ।